Welcome to my new vlog. तपाईँलाई स्वागत छ मेरो युट्युब च्यानल जेवार मिनी त होइन, अब यो ठुलै भ्लग हो गाइसहरू होइन, मजाक थियो। अब आजको दिन शुभ, नमस्ते, आरामै तपाईँहरू हुनुहुन्छ होला। अनि आजको दिन भनेको यस्तै हो, अब पानी पनि हालिरहेको छ यतातिर, अनि आलुहरू पनि फलेर ठुल्ठुलो भइसक्यो होइन। यता मामाहरू पनि हुनुहुन्छ। अनि यता नि आजको दिन यस्तै हो, यहाँ पनि बोडीहरू फलिरहेको छ गाइसहरू होइन। आजको गुड मर्निङ, तपाईँहरू आशा सन्चै हुनुहुन्छ होला। आज चाहिँ हामी यता त्यही काम हुन्छ, त्यही हो, हरियाली कामहरू गर्दैछ यताहरू पनि।
म फलाइसम्म आइपुगेँ कहाँ? राइटल आउनु।
साथीहरू हामी चाहिँ राइटोलतिर आइपुग्यौँ होइन। अनि यतातिर नि सङ्गठन हुने अरे होइन। अनि यता अनि राइटोल भन्ने यो राइटोलतिर यहाँ चाहिँ यस्तो छ वरिपरिहरू। यहाँ चाहिँ यही हो राइटोल गाई साथीहरू, यही हो राइटोल। अनि यता स्कुटीहरू, अनि यता अनि हामी तल अब कता तल कि कता कार्यक्रम हुने अरे, त्यही अब त्यही जान साथीहरू। ए यताहरू अनि चाहिँ मामाहरू गफ गर्नुहुँदैछ, उता उम्मेदवार हुनुहुन्छ उताहरू पनि। यसरी यतातिर
माझी त्यहाँ माझी टोलमा कतिको मान्छे छ?
यता मान्छेहरू हुनुहुन्छ होइन, आइपुग्यो होइन। अनि यतातिर नि हुनुहुन्छ उम्मेदवारहरू, मामाहरू। अनि यतै माटोमा कस्तो राम्रो चिटिक्क परिरहेछ साथीहरू। ए यहाँ श्रम संस्कृति पार्टीको यहाँ के के हुने रहेछ, यहाँ सपोर्टहरू गर्नु होला गाइसहरू होइन। अनि यतातिर यहाँ यसलाई ढोल भन्दो रहेछ खासमा चाहिँ त्यही होइन। कल्चरहरू यता हुनुहुन्छ साथीहरू। यो माटोहरूको सुन्दर छ यता, अब चाहिँ यता नै हुनुहुन्छ, अझै पनि लाग्छ होइन। जो सुन्दर छ, मलाई साह्रै नै राम्रो लाग्यो साथीहरू। अनि यता मामाहरू हुनुहुन्छ नि। यहाँ चाहिँ मन्दिर मठ मन्दिरहरू निर्माण हुँदैछ। अनि यता हाम्रो स्कुटीहरू, अनि यतातिर यहाँ पनि निर्माण हुनु आँटेको रहेछ यतातिर। अर्को सम्पान यता हुनुहुन्छ न, जस जय माटो जय देश। नि यहाँ पनि अब कार्यक्रम सुरु हुन आँटेको छ। यता माइकहरू बल हुँदैछ होइन। अब कार्यक्रम पनि ठुलै हो। अब श्रम संस्कृति जय माटो जय श्रमदान होइन, एउटै पक्ष पार्टीको खासमा चाहिँ गाइसहरू नि। गाइसहरू नि मजाक त गाइसहरू हामी चाहिँ यता आइपुग्यौँ होइन। यतातिर नि कार्यक्रमतिर
लाइभ हान्दै गर,
लाग्दैन युट्युब भ्लग
भन्दै गर। हाम्रो श्रम संस्कृति
श्रम संस्कृति पार्टीतिर होइन, यता भेला हुनुहुँदैछ यतातिर नि।
यस प्रकृति संस्कृति र प्रविधिको फ्युजनले मानव जीवन भाइ।
यहाँ चाहिँ कार्डहरू
हो, यो
तपाईँहरू सपोर्ट गर्नुहुन्छ नि, यतैमै सपोर्ट गर्नु होला होइन साथीहरू।
सपोर्ट गर्नु अनुरोध गर्दछौँ। स्वदेश तथा विदेशमा रहेका सम्पूर्ण नेपालीहरूको लागि भने यहाँ पनि देखाउनु यो पनि अर्को।
ल आजको भ्लग यता कार्यक्रम सुरु भइरहेको छ। अनि यता अलिक देख्नु भएको छैन होला यसरी।
त्योभन्दा अगाडि यहाँलाई राम्रो सम्झ होला, 26 वर्षभन्दा अगाडि यही राजनीति दलहरूले उम्मेदवारहरू पाएको थियो।
यहाँ उपस्थित हुँदा आफ्नो कार्यक्रम सुरु गर्नु थाल्नुभएको छ।
नेपाली कङ्ग्रेसले पाएको थियो, नेकपा एमाले, त्यस पछाडि 65-63को आन्दोलन पछाडि यहाँहरूले पाउनुभएको थियो, नेकपा माओवादीको उम्मेदवारहरू पाउनुभएको थियो।
अनि यता कार्यक्रम हेर्नु होला।
र तपाईँहरूको घर आँगनमा पहिलोचोटि एउटा महिला उम्मेदवार यसरी आइरहँदाखेरि के महिलाले पनि चुनाव जित्न सक्छन् भन्ने यहाँहरूलाई प्रश्नवाचक लागिरहेको होला। के महिलाले पनि हाम्रो लागि विकास निर्माण गर्न सक्छ भनेर प्रश्नवाचक अर्को पनि लागिरहेको होला। अर्को के महिलाले पनि मेरो घर लेटाङ नगरपालिका वार्ड नम्बर 4 मा पर्छ बजारमा। म विगत लामो समयदेखि राजनीतिक क्षेत्र र सामाजिक क्षेत्रमा काम गरिरहेको मान्छे हो र म चाहिँ सानै उमेरमा विवाह गरेर म चाहिँ 22 वर्षमा ठ्याक्कै एकल महिला भएको मान्छे हो। र 22 वर्षको उमेरमा मैले सासू ससुरा श्रीमान चाहिँ एकैचोटि गुमाइरहँदाखेरि म चाहिँ यो समाजलाई परिवर्तन गर्नुपर्छ भनेर विगत लामो समयदेखि समाजमा सङ्घर्ष गरेर आइरहेको मान्छे हो। र मैले लेटाङ खानेपानीमा 15 वर्ष जागिर खाएँ, 12 वर्ष त थाहै नै थियो। गरेर म खेलकुदमा पनि लामो समय नै मैले काम गरेँ। खेलकुदमा म पूर्वाञ्चल क्षेत्रीय खेलकुद विकास समितिमा काम गर्दै गर्दाखेरि, मोरङ जिल्ला खेलकुद विकास समितिमा काम गर्दै गर्दा तत्कालीन यो क्षेत्र चाहिँ 9 नम्बर थियो। त्यो बेला चाहिँ म विभिन्न स्कुलका विद्यालयहरूमा राष्ट्रवादी रनिङ को लागि चाहिँ मलाई चाहिँ जिल्लाले संयोजक भएर पठाउँछ र म स्कुलहरूमा आएर चाहिँ
राई। यसैको सदस्य हुनुहुन्छ दिलु घिमिरे। दिलु घिमिरे। यसको सदस्य हुनुहुन्छ कुमारी पुदेल।
त्यसले घुमेर ल ल गाइसहरू
यसको सदस्यमा हुनुहुन्छ उषा थामी। उषा थामी।
ल
यसको सदस्यमा हुनुहुन्छ कमला पुदेल। यसको सदस्यमा हुनुहुन्छ गङ्गा राई।
गङ्गा राई।
गङ्गा राई। यसको सदस्यमा हुनुहुन्छ विमला उपरकोटी। यसको सदस्यमा हुनुहुन्छ विनोद मुदेल। यसको सदस्यमा हुनुहुन्छ सीता गौतम। यसको सदस्यमा हुनुहुन्छ सुजाता गौतम। यसको सदस्यमा हुनुहुन्छ रश्मिता थामी। यसको सदस्यमा हुनुहुन्छ जीवन धिमाल।
कहाँ हो सिनेमेटिक गर्छौँ
जीवन धिमाल।
जीवन।
यसको सदस्यमा हुनुहुन्छ कृष्ण गौतम। हामीले आज उर्मिला राई संयोजक भएको समितिमा 15 सदस्य श्रम संस्कृति पार्टी गङ्गटे टोल समिति गठन गरेको छ र उहाँलाई हाम्रा पार्टीमा स्वागत गर्दै हुनुहुन्छ।
ल
अब
बधाई छ, जय माता, बधाई छ, जय
र सम्पूर्ण हाम्रा नवगठित समितिलाई माटो दिएर प्रतिबद्धताका लागि
जय माटो है, जय माटो।
हाम्रो नानीलाई बधाई छ।
ल
अब हाम्रो आजको
सफा गरे हाम्रो
उम्मेद्वार शान्ति पाखरिन ज्यूबाट
माटो वाह।
तपाईँलाई माटोको प्रतिबद्धता यहाँ खुवाउन गइराख्नु भएको छ। अब हजुर दृष्टि भनेको तपाईँहरूको फागुन 21 को निर्वाचनलाई लक्षित हुनेछ। त्यसमा सम्पूर्ण तपाईँहरूले चाहिँ हामीलाई साथ सहयोग दिनुहुन्छ भन्ने पूर्ण आशाका साथ अबको पालो प्रतिबद्धता।
गाइसहरू संस्कृति पार्टी होइन, यता भएकोले
अरू अरू अन्य पार्टीहरूमा चाहिँ पद तथा गोपनीयताको शपथ भन्छ, तर हाम्रोमा यहाँ चाहिँ के भन्छ भने प्रतिबद्धताको र पारदर्शिताको भन्छ। हामीले लुकाएर गर्नुपर्ने केही पनि छैन। जहिले पनि हामी समाजको अगाडि सर्लङ्गै काम गर्छौँ होइन, सर्लाङ्गै हामी चाहिँ एउटा पारदर्शिता रूपमा काम गर्छौँ।
यस्तो देखिने होइन। ल ल
हाम्रो यो प्रतिबद्धता चाहिँ काम गर्ने, देश बनाउनको लागि, देशको माटो बचाउनको लागि प्रतिबद्धता रहेको जानकारी गराउँदै यो नवगठित टोला कमिटीका सम्पूर्ण पदाधिकारीहरूलाई हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दै यहाँहरूको महत्त्वपूर्ण पालना गर्दै श्रमदानको महाअभियानमा लाग्दै यो देशको स्वाधीनता, भौगोलिक अखण्डता, सांस्कृतिक विविधता, संयुक्त राष्ट्रिय एकता र सार्वभौम सत्ता बचाइराख्न जस्तोसुकै कठिन परिस्थितिमा समेत सदैव प्रतिबद्ध, कटिबद्ध, सचेत अनि सक्रिय रहनेछु।
श्रम संस्कृति पार्टी विधानलाई ल स्वाधीनता भन्नुभएको छैन
आफ्नो जिम्मेवारीमा रहेको कर्तव्य पुरा गरी छाड्नेछु। एउटा सच्चा र स्वाभिमानी देशभक्त श्रमदाता बनेर श्रमदानको महाअभियानमा सदैव जोडिनेछु।
ल ल
मलाई सुन्ने नि, मलाई सुन्ने।
बाजे त भाग्नु भयो त हौ बाजे।
ल हजुरको टाउको पो काटियो त हौ नि। कसको? तपाईँको मेरो काटियो? जोड्ने बेला भयो, यताबाट जोड्छ।
ए म त जता पनि जोडे केही छैन।
अलिकति यसो अलिकति परालो छ अलिकति।
ए यता लड्यो भने छैन।
कता कता हेर्नुपर्ने हो हामी। भोट केमा?
माटोमा माटोमा
भोट केमा? मोरङ क्षेत्र नम्बर 1 ले के भन्छ?
शान्ति पाखरिनले भन्छ,
मोरङ क्षेत्र नम्बर 1 ले के भन्छ?
शान्ति पाखरिनले भन्छ।
ल यहाँ गाइसहरू कार्यक्रमतिर, यहाँ गाइसहरू यतातिर।
मैले लेटाङ खानेपानीमा 12 वर्ष काम गरेँ, जागिर खाएँ। 4 वर्ष मैले विद्यालय पढाएँ, म शिक्षक क्षेत्रमा काम गरेँ। त्यसपछि लेटाङ जेसिस वर्ष 2016को अध्यक्ष भएर काम गरेँ। लेटाङ लायन्स क्लबको म संस्थापक अध्यक्ष यानि कि फाउन्डर प्रेसिडेन्ट भएर काम गरेँ। बजार व्यवस्थापन, महिला सञ्जाल।
गाइसहरू यहाँ चाहिँ श्रमदान सकेर होइन ल।